हामीले टेरिसको काम गर्दाखेरि चाहिँ यसलाई अलिकति ब्युटी पनि बनाउने र अलिकति सेफ्टीको हिसाबले पनि ध्यान दिएर काम गर्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ यो टेरिसमा चाहिँ वाटर प्रुफिङको काम गर्नुपर्ने हुन्छ। धेरै जस्तो ठाउँहरूमा चाहिँ काम गरिसकेपछि सिपेजको समस्याहरू आइरहेको देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ पहिला फर्स्टमा चाहिँ हामीले यो वाटर प्रुफिङको कामहरू गरेका छौँ। अहिले चाहिँ यो पोन्डिङ टेस्ट भइरहेछ पानी जमाएर। यो वाटर प्रुफिङ गर्दाखेरि पनि हामीले फ्लोरमा मात्रै नभइकन लगभग 1.5 फिट, 1-1.5 फिट माथिसम्म आउने गरेर चाहिँ वाटर प्रुफिङको काम गर्नुपर्ने हुन्छ। र त्यसै गरी अलिकति ब्युटीको कुरा गर्दाखेरि चाहिँ हामीले लाइटहरू पनि ठाउँ ठाउँमा वाल लाइटहरू दिनको लागि पनि हामीले पोइन्टहरू त्यसको लागि पनि छुट्याइसकेका छौँ। प्लम्बिङको कामहरूदेखि लिएर सबै कुरा भइरहेको छ। र त्यो सँगसँगै माथि माथिको कौसीमा चाहिँ हामीले कस्तो हुन्छ भने तलदेखि नै रेलिङ दिने सिस्टम पनि हुन्छ होइन। त्यो देख्नको लागि चाहिँ अलिकति ब्युटी देखिन्छ, तर सेफ्टीको हिसाबमा पनि अलिकति हामीले चाहिँ सोच्नुपर्ने हुन्छ होइन। त्यो कारणले हामीले चाहिँ 2-3 फिट जति चाहिँ ब्रिकको वाल नै लगाएर त्यहाँ माथि चाहिँ कङ्क्रिटको पट्टी एउटा दिने र हामीले चाहिँ जहाँनिर चाहिँ हाम्रो पोलहरू आउँछ होइन, रेलिङको लागि पोल दिन्छौँ, त्यो पार्टमा चाहिँ हामीले चाहिँ एउटा वाल पिल्लर जस्तो बनाएर चाहिँ एकदम मजबुत पनि भयो होइन, र वाटर प्रुफिङले गर्दाखेरि तपाईँको सेफ्टी पनि भयो र पछि चाहिँ हामीले टाइल फिनिसिङ गरेर एकदम राम्रो ब्युटी पनि यसलाई चाहिँ बनाउन सक्छौँ। लाई पनि त्यत्तिकै खुल्ला छोड्ने, खाली वास्तै नगर्ने भन्दा पनि यी खालका कामहरू चाहिँ पहिला गरियो भने पछि फर्दर आउने समस्याहरूबाट चाहिँ हामीले चाहिँ बच्न सकिन्छ, त्यसलाई चाहिँ ओभरकम गर्न सकिन्छ।